नमस्कार, अब देश कताको यो संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मधेस केन्द्रित दलको आग्रहमा सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको छ, तर नेकपा एमाले यसको विरोधमा उभिएको छ। खास गरी 5 नम्बर प्रदेशबाट पहाडका जिल्ला निकाल्ने जो प्रस्ताव छ, यसप्रति 5 नम्बर प्रदेशमा चरणबद्ध रूपमा आन्दोलन चलिरहेको छ। तथापि मधेसी मोर्चाले आफूहरू यो अडानबाट पछि नहट्ने बताइरहँदा नेकपा एमालेलाई मधेस विरोधीको संज्ञा दिएको छ। एमाले मधेसलाई अधिकार दिन नचाहेको र एमाले पहाडे ब्राह्मणवादी सोचबाट ग्रसित रहेको आरोप लाग्दा नेकपा एमालेकै लामो राजनीति गरेका र एमालेबाटै व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने मधेसका सांसदको अभिमत के छ भनेर अब देश कताको आजको यो संवादमा हामीले नेकपा एमालेका नेता तथा नवलपरासी जिल्लाको क्षेत्र नम्बर 4बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद बैजनाथ चौधरीलाई संवादका लागि निम्त्याएका छौं। स्वागत छ बैजनाथजी।
धन्यवाद छ राजेन्द्र।
आराम हुनुहुन्छ?
ठिकै छ,
कस्तो छ व्यस्तता?
ठिकै छ। व्यस्तता त अलिअलि हुने भयो।
तपाईँहरू त बडो अप्ठ्यारोमा पर्नु भयो होला होइन? आन्दोलनमा नजाऊ, पार्टीको कुरा, पार्टीको व्हिप, पार्टीको निर्देशन, आन्दोलनमा जाऊ, मधेसकै विरोधी एमाले भन्ने छ, तपाईँहरूको प्रयास, तपाईँहरूको कदमलाई त्यसै भनिया छ।
अनि त्यस्तो छैन, तपाईँले भने जस्तो होइन। अब आन्दोलन त हाम्रो रहर होइन, यो बाध्यता हो। र यो कस्तो भयो भन्दाखेरि यो 5 नम्बर प्रदेशका कुनै पनि जनताले यो पहाड र तराई छुटिनु पर्छ भनेर त्यहाँको माग होइन। र 5 नम्बर प्रदेशमा अब कुनै एउटा एमालेको कुरो मात्रै मैले गरिरहेको छैन। त्यहाँ नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, माले लगायतका जति पनि दलहरू छन् ती सबै दलका सांसदहरूको हस्ताक्षर त्यति बेलै गरेर चाहिँ यो पहाड र तराई दुइटै मिसाएर यो प्रदेश बनाउनु पर्छ भनेर हामीले त्यति बेलै नै हस्ताक्षर सङ्कलनै गरेको हो र हाम्रै सहमतिमा त्यो प्रदेश चाहिँ बनेको हो। र त्यति मात्रै होइन, त्यो खालि सांसद नेताहरूको कुरो मात्रै होइन, त्यहाँको कुनै जनताको पनि 5 नम्बर प्रदेशको चाहे तराईका जनता भन्नुहोस् चाहे पहाडका जनता भन्नुहोस्, कहीँको जनताको पनि त्यो डिफर छैन कि मतलब यो पहाड अलग हुनुपर्छ, यो तराई अलग हुनुपर्छ भन्ने त्यस्तो मागै होइन। अब यो 5 नम्बर प्रदेशको जनताको माग होइन, तर यो बाहिरबाट अब 2 नम्बरतिर बस्ने नेताहरूले अथवा त्यतातिरका अब भनौँ न कार्यकर्ताहरूले अब 5 नम्बर टुक्रिनुपर्छ, 5 नम्बरबाट पहाड छुटिनुपर्छ भन्ने कुरा गर्दाखेरि हामीलाई अचम्म लागिरहेको छ। त्यसो भएको हुनाले यो हाम्रो माग पनि होइन, चाहना पनि होइन। र अर्का होइन, मैले एमालेको कुरो गरिरहेको छैन।
त्यो एमालेको माग होइन होला,
तपाईँले देख्नु भएन 17 गते, यही मङ्सिर 17 गते लाखौँ जनताको समर्थनमा त्यहाँ जुलुस निक्ल्यो बुटोलमा।
त्यो त तपाईँहरूको ग्रान्ड डिजाइनमा, तपाईँहरूको उक्साहटमा, तपाईँहरूको आग्रहमा तपाईँहरूले बाहिरबाट पनि जनता ल्याउनु भयो भन्ने आरोप लाग्यो।
होइन डिजाइन यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, हामी पनि अब लामै भयो राजनीति गर्न थालेको, एउटा आमसभामा मान्छे जुटाउँदाखेरि कति गाह्रो हुन्छ र कति खर्च हुन्छ। टाढा टाढाबाट बसमा अब ल्याउनु पर्ने हुन्छ मान्छे। तर त्यो 17 गतेको मलाई लाग्छ अब हेड काउन्ट लाखभन्दा बेसी जनता थिए। अब भन्नुहोस् न, अब ट्राफिक चोकदेखि लिएर अब तपाईँको राजमार्ग चौराहासम्म कहीँ मान्छे उभिने ठाउँ थिएन, पुरै भरिभराउ थियो। त्यो लाखभन्दा बेसीको सङ्ख्या हो। र त्यहाँ कुनै पनि राजनीतिक दलले एउटा बस, एउटा मोटरसाइकल वा कुनै साधनको व्यवस्था गरेको होइन। त्यो दिन अझ भन्नुहुन्छ भने त्यो दिन त बन्दी टाइपको थियो र मान्छे स्वतःस्फूर्त ढङ्गले आफै हिँडेर आएका छन् र कसैले आह्वान गरेको होइन, कसैले बोलाएको पनि होइन।
भनेको तपाईँहरूले जनतालाई त्यसरी यस्तो भ्रम पारिदिनु भयो कि?
होइन, हामीले भरम पारेको होइन, यो स्वतःस्फूर्त जनताको त्यो अभिमत हो कि त्यहाँका जनता कुनै पनि मानेमा चाहिँ यो जुन अहिले संशोधन आएको छ यो हाम्रो हितमा छैन र यो संशोधन फिर्ता नै हुनुपर्छ, त्यसको लागि हामी चाहिँ एक ठाउँ भेला हुनुपर्छ भन्ने सोच।
तर आन्दोलनमा आउने मान्छेलाई अब विरोधीले आरोप लगाउने कुरा त्यो स्पष्टीकरण तपाईँहरूले दिने कुरा होइन।
होइन,
आन्दोलनमा आउने मान्छे चाहिँ जस्तै तपाईँ बुटवल भनेको अर्थात् कपिलवस्तुको गोरुसिंगे क्षेत्र भनेको, तपाईँ यता नवलपरासीको तपाईँ चाहिँ नवलपुर क्षेत्र भनेको चाहिँ पहाडबाट, खास गरी पाल्पाबाट, अर्घाखाँचीबाट, बागलुङबाट, स्याङ्जाबाट, गुल्मीबाट झरेका मानिसहरूको बाहुल बस्ती भएको क्षेत्र हो र तिनै मानिसहरू यो आन्दोलनमा गए किनभने तिनीहरू घर पहाडमा पनि छ, तिनीहरू घर तराईमा पनि छ भन्ने पनि आरोप लाग्यो।
होइन, ठिकै छ, त्यो पनि कुरो साँचो हो। अब त्यहाँ अधिकांश अब त्यो 1 लाख मान्छेको भिडमा अब बेसी त अब माइग्रेटेड पिपुल नै थिए, तर त्यसमा मधेसी जनताको पनि सहभागिता थियो, थारूको सहभागिता थियो। त्यहाँ खालि त्यो पहाडियाहरू मात्रै थिए भन्न मिल्दैन। हेर्नुहोस्, म आफै सम्बोधन गरेर गएको छु होइन, त्यहाँ वरिपरिका गाविसबाट अब थारू जातिका जनता पनि आउनुभएको छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ त्यो कुनै यो पहाडिया समुदायलाई उचालेर त्यो गरिएको होइन कि त्यो स्वतःस्फूर्त
तर त्यो प्रदर्शनमा चाहिँ पहाडिया मूलका या गैर मधेसी मूलका मानिसहरूको चाहिँ बाहुल्यता थियो, यो त सत्य हो नि।
त्यो स्वाभाविक हो। किन भन्दाखेरि त्यो बुटोल अब खास गरेर अब त्यो मधेसीहरू बस्ने ठाउँ त होइन नि त, मधेसीहरू त्यहीँ पनि माइनोरिटीमै छन्। अब बुटोल भनेको त अब माइग्रेटेड पिपुलहरूकै बसोबास गर्ने थलो भएको हुनाले स्वाभाविक रूपमा त्यो दिनको सङ्ख्या त अब पहाडियाहरूको हुने नै भयो। यसमा त अब बनाएर भन्ने कुरो भएन नि, त्यो त टेलिभिजनमा अनुहारै सबैले देखिरहेछन् होइन। तर अब त्यो पहाडियाहरूको विशुद्ध थिएन, मैले यति मात्रै निवेदन गर्न खोजेको।
तर तपाईँ आज पाल्पा बन्द भइरहेको छ, तपाईँ गुल्मी बन्द भइरहेको छ या अर्घाखाँची बन्द भइरहेको छ, त्यहाँ विभिन्न आन्दोलनका बन्दका कार्यक्रमहरू चलिरहेछन्।
हजुर,
त्यही रूपमा अब बुटवल, रूपन्देहीको कुरा गर्नुहोस्, कपिलवस्तुको कुरा गर्नुहोस्, बाँके बर्दियाको कुरा गर्नुहोस्, उनीहरू त तातेका छैनन् त्यस्तो।
किन नतात्ने हो? त्यो एक हप्ता जति त पहिला पहिला तातेको त रूपन्देही हो नि, रूपन्देही र नवलपरासी।
त्यही त, त्यो तपाईँहरूले एकचोटि तताउनु भयो, जनताले यथार्थ कुरा बुझे अनि चुप लागे।
ए होइन सुन्नु न, त्यो होइन चुप लागेको होइन, हामीले बैठकै बसेर हामीले स्थगन गरेको। हेर्नुहोस्, अब किन भन्दा एक हप्ता लगातार एक हप्ता बन्दी भनेको त्यो धेरै गाह्रो कुरो हुँदो रहेछ। त्यसो भएपछि हामीले के निर्णय गऱ्यौँ भने अब 26 गतेसम्मलाई अब केही यस्तो बन्दीको कार्यक्रम नगर्ने भनेर सर्वदलीय बैठकै बसेर त्यो स्थगन गरिदिएको। हेर्नुहोस्, नभए भने त स्वतःस्फूर्त ढङ्गले त्यो कन्टिन्यू।
तर रूपन्देही काङ्ग्रेसका सभापतिको चाहिँ अब्दुल रजाकको त एउटा तपाईँ विज्ञप्ति नै आएको थियो, काङ्ग्रेस चाहिँ यसमा सहभागी हुँदैन भनेर।
अब उहाँको व्यक्तिगत कुरा होला होइन, अब हुन त
काङ्ग्रेस सभापति त त्यहाँको काङ्ग्रेसको नेता हो, उहाँ सांसद हो, नेता हो।
होइन अब त्यसरी भन्नुहुन्छ भने चन्द्र भण्डारी अब केन्द्रीय नेता, उहाँ आफै मञ्चमा उभिएर चाहिँ अब त्यत्रो बोल्नु भएको छ, अब त्यसलाई के भन्ने होइन। त्यसो भएको हुनाले चाहिँ त्यहाँ अब अब्दुल रजाकजीले अब कसरी भन्नुभयो मलाई थाहा छैन, तर त्यहाँका अधिकांश काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि यो संशोधन प्रस्ताव ठिक छैन भनेर चाहिँ अब त्यहाँ भनिराख्नु भएको।
यो परिमार्जनको प्रस्तावको विरोध एमालेको हो कि त्यहाँका पहाडे जनताको हो कि 5 नम्बर प्रदेशका सबै जनताको?
यो 5 नम्बर प्रदेशको समग्र जनताको यो प्रस्ताव हो कि यो संशोधन हुनु हुँदैन र जे बनेको छ त्यसैमा रहेर कार्यान्वयनमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ। यसलाई टुक्रा टुक्री पार्ने होइन कि हामी जब खुसी छौँ, त्यहाँका जो जनता हो उनीहरू यदि राजी छन्, सन्तुष्ट छन् भने अर्का ठाउँको मान्छेले आएर बिथोल्नु पर्ने जरुरतै छैन नि। हामी त अब निर्वाचनमा जान तयार छौँ।
तर तपाईँ एउटा चिज भन्नुहोस् त, नेपालको संविधान 2072ले जिल्लालाई जिल्ला समन्वय परिषदका रूपमा विकास गर्ने, जिल्लालाई पुनर्संरचना गर्दा नचलाउने भनेको थियो।
हजुर,
तर तपाईँ त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ जुन जिल्ला टुक्रिया छ। हिजो संविधान जारी गर्दा पनि टुक्रिया थियो, अहिलेको संशोधन प्रस्तावमा पनि टुक्रा नै छ, होइन?
टोकेर छ।
अनि तपाईँ चाहिँ प्रदेशबाट कुनै जिल्ला झिक्ने र प्रदेशमा कुनै जिल्ला थप्ने विषयको विरोध गरिरहनु भएको छ, किन यस्तो विरोधाभास?
होइन, त्यो यस्तो छ, अब त्यति बेला खास गरेर 4 नम्बर प्रदेशको लागि अब निकास चाहियो, इन्डियासँग लिङ्क गर्ने एउटा बाटो चाहियो भन्ने खालको कुरो आयो। कुरो आउँदाखेरि हामीलाई पनि के लाग्यो भने ल ठिकै छ, अब त्यस्तो हो भने अब नवलपुर खण्ड र परासी खण्ड भौगोलिक रूपमा पनि त्यो डिफर फरक फरक कुरो हो। यो आउटर तराई, परासी खण्ड भनेको आउटर तराई हो, छुट्याउँछ।
एउटा चुरेले छुट्याउँछ भनौँ न।
त्यसो भएको हुनाले अब त्यहाँको अब कल्चर, रहनसहन आदि इत्यादि पनि अब पहिलेदेखि नै अलिकता फरक फरकै खालको भएको हुनाले र अब त्यो 4 नम्बर प्रदेशलाई निकास दिँदाखेरि त्रिवेणी साइडतिर निक्लिन्छ भने अब त्यो नवलपरासी टुक्रिँदा पनि त्यति धेरै फरक पर्दैन भन्ने हामीले लाग्यो।
तर त्यो लजिक कति सही हो? तपाईँ त मुलुकलाई प्रदेशमा विभाजन गर्न लाग्यो कि कुनै प्रदेशको सिमाना भारतसँग जोडिनुपर्छ, निकास चाहिन्छ, कुनै प्रदेशको सिमाना चीनसँग जोडिनुपर्छ, निकास चाहिन्छ। यो कुनै तर्क हो र? हामीले त देश विभाजन देशै टुक्राउन लागेको हो र?
होइन, त्यो त कुनै जरुरी त छैन। जस्तै अब 6 नम्बर प्रदेशसँग अब भारतीय लिङ्क रोड छैन होइन, अब त्यसरी एउटा उदाहरणको रूपमा 6 नम्बर प्रदेश लिन सकिन्छ, तर त्यसबाहेक त अरू सबै प्रदेशहरू इन्डो चाइना बोर्डरसँग जोडिएकै छन्।
छैन।
तर अब कसैले भनौँ न प्रदेशले आफ्नै हिसाबले अटोनोमी हिसाबले चाहिँ अब दुईतिर अब लिङ्कअप राखेर आफ्नो व्यापार प्रवर्धन गर्छु भन्छ भने त्यो त राम्रो कुरो हो। त्यसो भएको हुनाले अब त्यो इन्डिया चाइनासँग जोड्दैमा अब अर्कै थोक हुने, नजोड्दैमा अर्कै थोक हुने भन्ने मेरो तर्क होइन है फेरि।
त्यही त।
तर पनि अब समग्र रूपमा अब 4 नम्बर प्रदेशले एउटा तराई पनि जोडिनु पर्यो भन्ने कुरा गर्दाखेरि ल तराई, पहाड, हिमाल तिनटै जोड्दा राम्रै हुन्छ भनेर हामीले चाहिँ त्यसलाई खुसी राजीसँग हामीले समर्थन गरेकै थियो।
जस्तै 5 नम्बर प्रदेशमा पहाडी जिल्ला जोड्दा के हुँदो रहेछ, पहाडी जिल्ला झिक्दा चाहिँ के हुँदो रहेछ?
यसमा मेरो तर्क के छ भने मैले सुरुदेखि नै भन्दै आइरहेको छु, जस्तै सिस्ने हिमाल, तपाईँको यो रुकुममा सिस्ने हिमाल छ, हिमालसँग पनि हाम्रो एट्याचमेन्ट भयो र अब हामी अब तराईका अब कपिलवस्तु के अरे नवलपरासीदेखि लिएर बर्दियासम्म अब तराईका जिल्लाहरू भयो। अब यो जसरी 12वटा जिल्लाको अहिले जुन 5 नम्बर प्रदेश बनेको छ, सामर्थ्यको हिसाबले भन्नुहुन्छ भने नेपालका सम्पूर्ण प्रदेश 6वटा अरू बाँकी 6वटा प्रदेशभन्दा यो 5 नम्बर प्रदेश साधन स्रोत अरू हिसाबले चाहिँ यो समृद्ध हुन्छ भन्ने हामीले लागेको थियो सुरुमा भन्दाखेरि। अब अहिले अब त्यसलाई फेरि टुक्रा टुक्री गर्ने कुरो यो षड्यन्त्र चल्दैछ, त्यसलाई हामीले त्यति राम्रो हामीले मानेका छैनौँ। यसको तर्क के थियो भने जस्तै तराईमा अब तपाईँको लुम्बिनी छ, पुरातत्विक स्थल, एउटा धार्मिक पर्यटकीय स्थल छ। अब प्युठानमा स्वर्गद्वारी छ। त्यति मात्रै नभएर तपाईँको यो राप्ती करिडोर, राप्ती जस्तो अब एउटा ठुलो हाइड्रो पावर कतिवटा थुप्रै एउटा सिरिज हाइड्रो पावर अब सञ्चालन गर्ने हामीसँग साधन स्रोत हुने भयो। र त्यति मात्रै नभएर यो चुरे रेन्जतिर तपाईँको पाल्पा, अर्घाखाँची, गुल्मी साइडतिर यो चुन ढुङ्गाको खानी यति प्रचुर मात्रामा छन् हैन। अब त्यो सबै साधन स्रोत, यो तराईको साधन स्रोत, पहाडको साधन स्रोत, चुरेको साधन स्रोत र यो हाइड्रोको साधन स्रोत सबै मिलाउँदाखेरि त्यो यति राम्रो यति सुन्दर प्रदेश चाहिँ अब बनेको छ। अब त्यसलाई हामीले चाहिँ कायम राख्न चाहन्छौँ कि ताकि
तर तपाईँले 5 नम्बर प्रदेशमा परेका कारणले लुम्बिनी अरू प्रदेशको नहुने, तपाईँ 5 नम्बर प्रदेशमा नपरेका कारणले सगरमाथा तपाईँहरूको नहुने हो र?
होइन
सङ्घीयताको अर्थ त्यस्तो हो र?
होइन, सङ्घीयताको अर्थ सामर्थ्य र पहिचान। हामीले सुरुदेखि नै के भन्दैछौँ भने पहिचान पनि मिलाउनु पर्यो, सामर्थ्य पनि मिलाउनु पर्यो र बेसिकली अहिलेको कन्टेक्स्टमा सामर्थ्य नै ठुलो कुरो हो। हेर्नुहोस् है, पहिचानको कुरोलाई त हामीले अब साना साना युनिटमा पनि पहिचान दिन सक्छौँ। अब जस्तै अब नगरपालिका अथवा गाउँपालिका भित्रको वडामा पनि एउटा स्वायत्त अथवा त्यहाँ विशेष क्षेत्र, संरक्षित क्षेत्र दिएर पनि पहिचान दिन सक्छौँ होइन। तर मूल कुरो भनेको प्रदेश, कुनै पनि प्रदेशको विकास गर्नको लागि त्यसको सामर्थ्यको लागि साधन स्रोत नै आवश्यकता हो र त्यो आफ्नै प्रदेशभित्र रहेको साधन स्रोतलाई परिचालन गरेर अब भोलिको दिनमा हेर्दै जानुहोस् तपाईँ कि अब यो प्रदेश प्रदेशको बीचमा आर्थिक समृद्धिको त्यो कम्पिटिसन हुन्छ स्वाभाविक रूपमा कि कुन प्रदेशले कुन स्तरमा आफ्नो समृद्धि लगिरहेको छ। त्यसको लागि सबभन्दा पहिलो चाहिने कुरो भनेको त्यो प्राकृतिक साधन स्रोत नै हो।
तर तपाईँले त्यसो भनिरहँदा पनि तपाईँ सांसद पनि हुनुहुन्छ होइन?
हजुर हजुर
हिजो तपाईँहरूले संविधान सभाबाट बनाएको राज्य पुनर्संरचनाको आधार भनेको त पहिचानको 5, सामर्थ्यको 4 आधार हो।
हजुर हजुर होइन,
त्यो 5 नम्बर प्रदेश जो हिजो बनाएको थियो त्यो त्यही आधार अनुसार बनाएको थियो त।
बनाएको छ त 5 नम्बर प्रदेश अहिलेको हिसाबले हेर्नुहुन्छ भने मगर र थारूहरूको जस्तो तराईमा थारूको अलिकता मेजोरिटी नै त छैन, तर थारूको एउटा एउटा भनौँ न एउटा पपुलेसन थारूको देखिन्छ। र यतातिर अब तपाईँको अब प्युठान भयो, गुल्मी भयो, पाल्पा भयो, होइन रोल्पै भयो, यो मगरहरूको अलि अलि बाहुल्य, मतलब मगर र थारूहरूको खास गरेर अब त्यो प्रदेश अब त्यसरी पहिचानको हिसाबले कसको हो त यो प्रदेश भन्दा मगर र थारूहरूको प्रदेश हो भन्न मिल्ने खालको थियो।
तर भूमिपुत्र थारूहरूलाई कम्तीमा पनि राज्य सत्तामा समान ठाउँमा ल्याउनका लागि, अर्थात् उनीहरूलाई एउटा आत्मनिर्णयको अधिकार दिनलाई, स्वशासन दिनलाई यो 5 नम्बर प्रदेश बनाइएको, झन् थारू नेताहरू नै यसको विरोधमा लागे भन्ने आरोप।
हामी विरोधमा त्यस्तो अरू हिसाबले विरोधमा छैनौँ, मतलब मात्रै कुरो के हो भन्दाखेरि नेपाल जे हो त्यो कुरो 5 नम्बर प्रदेशको कम्पोजिसनमा पनि देखिँदो रहेछ क्या। कि नेपाल भनेको के हो भन्दाखेरि भौगोलिक रूपमा पनि हिमाल पहाड तराई मिलेको देश हो र जातीय हिसाबले पनि बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक देश हो र यो 5 नम्बर प्रदेशमा त्यो सबै कुरो थियो क्या। अहिले
सबै चिज झल्काउने हो, सबै चिज नछोड्ने हो भने त संहिता किन जानु पर्यो? एउटा मुलुक नेपाल धेरै थियो नि।
होइन, अब सङ्घीयताको अर्थ त्यो अब एकदमै अब चेपाङको छुट्टै राज्य हुने अनि त्यस पछाडि थारूको छुट्टै राज्य हुने भन्न खोजेको त होइन नि। फेरि पनि सङ्घीयताको पनि आफ्नो एउटा अब त्यसको मर्म छ, त्यसको भावना छ होइन। हामीले त्यहीभित्र पनि थारूको अधिकार, मगरको अधिकार अथवा त्यहाँभित्र रहेका अरू माइनोरिटी ग्रुपको अधिकार पनि सुनिश्चित गर्ने वातावरण त त्यहीँ मिलाउन सकिन्छ।
त्यो अब
तर उनीहरू निर्वाचित हुने अधिकार कहाँ पाउँछन्? तपाईँहरूलाई त वास्तवमा तपाईँ चौधरी नेता हुनुहुन्छ, मधेसका एमाले सम्बद्ध नेतालाई चाहिँ झुक्क्याइया छ अरे क्या, भ्रममा राखिया छ अरे।
पाउँछन्। हजुर हजुर हजुर, कस्तो
तपाईँहरू आफूले शासन गर्न पाउने अधिकारबाट पार्टीको उक्साहट र लैलैमा तपाईँहरू चाहिँ उल्टो आन्दोलन गरिरहनु भएको छ।
त्यो बेकार कुरा हो। हेर्नुहोस्, अब यो नबुझ्ने र खास गरेर यो राजनीति नबुझ्नेहरूले गर्ने तर्क हो यो। किन मैले त्यसो भन्छु भने हेर्नुहोस्, म मेरै उदाहरण दिन्छु ल। म थारू जातिको मान्छे, के मलाई थारूले मात्रै भोट दिएका छन्? मलाई त मधेसीले पनि उत्तिकै भोट दिएका छन्, मलाई पहाडियाले उत्तिकै भोट दिएका छन्, थारूले पनि उत्तिकै भोट दिएका छन्। सबभन्दा पहिला कुरो हामी सम्पूर्ण नेपाली हौँ भन्ने भावना हुनु पर्यो। र एउटा नेपाली जुनसुकै जातमा जुनसुकै कुल वंशमा जन्मे तापनि ऊ पहिलो नेपाली हो र एउटा नेपाली जुनसुकै जातको भए पनि त्यो रिप्रेजेन्टेसन सबैको गर्न सक्छ भन्ने कुरो हामीले त्यो एउटा कल्चर डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ है, त्यो भोलिको सामाजिक सद्भावको लागि।
तर सत्तामा अपनत्व हुन्छ नि।
होइन, अपनत्व भनेको त्यो जातीय, हामी नेपालीहरूको अपनत्व हुनु पर्यो। यो राष्ट्र भनेको नेपाल राष्ट्र हो, यो कुनै जो मधेसी राष्ट्र पहाडिया राष्ट्र होइन, यो नेपाली राष्ट्र हो र समग्र नेपालीहरूको भावना एउटै छ कि हामी नेपाली हौँ। हामी एकदम गर्वका साथ भन्छौँ कि हामी नेपाली हौँ, चाहे थारू नेपाली भनौँ, मगर नेपाली भनौँ, चेपाङ नेपाली भनौँ, हामी सबै नेपाली हौँ भन्ने कुरा पहिले भावनाको विकास हुनु पर्यो। र त्यसो भए हुनाले अब यहाँ तर्क जस्तै तपाईँले अघि भन्नुभयो कि थारूको अधिकार कसरी निश्चित हुन्छ, यसको मतलब के हो? थारूले थारूलाई मात्र भोट दिन्छ त, अथवा थारू उम्मेदवार भएपछि सम्पूर्ण थारूले थारूलाई भोट दिन्छ नि त? त्यो पनि होइन, होइन। किनभने अहिलेको सिस्टम भनेको बहुदलीय सिस्टम हो। बहुदलीय सिस्टममा कुनै पनि जात, कुनै पनि वर्ग, समुदाय, कुनै पनि पार्टीमा ऊ आबद्ध हुन सक्छ। उसको स्वतन्त्रताको कुरो हो, आइडियोलोजी बुझ्ने कुरा हो, उसले समर्थन गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ कुनै एउटा जातिले एउटै जातिलाई भोट दिनुपर्छ भन्ने कुरो छैन। र जुन तर्क अहिले आइरहेको छ नि कि मधेस मधेस एउटै भयो अथवा अब भनौँ न प्लेन लेन एउटै मात्रै गराइयो भने मात्रै त्यहाँ मधेसी प्रतिनिधित्व हुन सक्छ भन्ने जुन तर्क हो नि, त्यो सरासर गलत तर्क हो।
तर सबै दलले उम्मेदवार त तिनै उठाउने भयो नि, नत्र त बाठा टाठाले खाइदिए नि त हिजोको दिनमा।
यहाँ सुन्नुहोस्, अच्छा सुन्नुहोस् न, मैले भन्दैछु, मेरै निर्वाचन क्षेत्रमा म बाहेक म एउटा थारू उम्मेदवार होइन, म जस्ता दुई तिनवटा अरू थारू उम्मेदवार पनि थिए, त्यहाँ मधेसी उम्मेदवारहरू पनि थिए होइन। जबकि भोटरको कम्पोजिसनको कुरा गर्नुहुन्छ भने त्यहाँ थारू पनि छन्, मधेसी पनि छन्, पहाडिया पनि छन्। तर कतिपय मधेसी उम्मेदवारहरूको जमानत जफत भएको छ। सबै मधेसीले किन भोट दिएनन् त तिनलाई? मधेसी अनुहार भएकै कारणले भोट दिनुपर्छ भन्ने कुनै जरुरी छ र? त्यस्तो छैन। त्यसो भएको हुनाले
तर त्यहाँबाट त कम्तीमा पनि थारू उम्मेदवार जित्यो नि। तर हामी कहाँ त कतिपय बेलामा तपाईँ एउटा उहाँहरूले प्रश्न गर्नुहुन्छ क्या, मधेसका जिल्लामा गएर चाहिँ तपाईँ शशाङ्क कोइरालाले जित्न पनि हुने होइन, माधव नेपाल हुन त उहाँ ती जन्मे हुर्केको भनिन्छ, उहाँले जित्न हुने, केपी ओलीले जित्न हुने होइन, सिराहामा गएर पुष्पकमल दाहालले जित्न हुने, सिन्धुलीमा गएर विमलेन्द्र निधिले जित्छन्, अर्थात् पाल्पामा गएर बैजनाथ चौधरीले जित्छन्। उनीहरूको प्रश्न चाहिँ त्यस्तो छ, दलहरूसँग त्यो हिम्मत छ भन्छन्
त्यो प्रश्न जायज छ। र मेरो तर्क के हो भने अब तराईका मान्छे पनि पहाडी बाहुल्य एरियामा जित्न सक्नुपर्छ र पहाडियाहरूले विशुद्ध, जस्तै तराईकै कुरा गरौँ न, तराईमा अब लगभग तपाईँको 30% भन्दा बेसी त पहाडियाहरूको माइग्रेट भइसक्यो, त्यहाँ अब बसोबास भइसक्यो।
बसोबास भएर।
त्यसो भएको हुनाले त्यो भूगोलमा कुन भूगोलमा गएर को उठ्यो भन्ने कुरो होइन, कुन कुन बसोबासको भित्र उठ्यो भन्ने कुरो त्यो प्रमुख कुरो हो।
तर त्यो बसोबास पनि तपाईँ जबरजस्ती हिजो महेन्द्रको पालामा या अन्य विभिन्न पालामा ल्याएर जबरजस्ती राखेर मधेसीलाई नियतवश माइनोरिटीमा पारिएको भन्ने छ उहाँहरूको।
अब त्यो होला, त्यो विगतमा अब त्यस्तो गराइयो होला, त्यो बेग्लै कुरा हो।
होला नभन्नुहोस् न, भएको कुराले त हो भन्नुहोस्।
तर मैले के भन्छु भने विगतमा के अन्याय भयो, कस्तो खालको होइन अब त्यहाँ डिस्क्रिमिनेसन भयो, अब त्यसको बदला आज लिने होइन। र त्यसो गर्ने भने हामी अनन्त द्वन्द्वमा फस्न सक्छौँ होइन। विगतमा अब जस्तै ब्राह्मण क्षेत्रीले थारूलाई हरुवा बनाए भने अनि ब्राह्मण क्षेत्रीले थारूहरूले कुट्दै हिँड्ने त अहिले तिनका बाजेले हरुवा बनाए त अहिले नातिहरूले अर्का ब्राह्मणका नातिलाई बदला लिने त होइन नि त। त्यो त राज्यको नीति त्यति बेला गलत थियो र त्यो ढङ्गको अब कार्यान्वयन भयो। त्यसो भएको हुनाले अब राज्य अब डेमोक्रेटिक राज्य बनिसक्यो। अब हजुर हजुर
तपाईँको बुझाइमा चाहिँ तपाईँ एउटा चौधरी, बुझेको चौधरी होइन, प्रबुद्ध नेपाली नागरिक भएर तपाईँले हेर्नुभयो र तपाईँको जीवनमा तपाईँले भोगेको आफ्ना अनुभवलाई पनि यहाँ चाहिँ उद्धृत गरेर तपाईँले भन्न चाहनुभयो भने साँच्चै मधेसमा खास गरी तराईका थारू जातिलाई या कालो वर्णका आधारमा विभेद छैन त?
हजुर होइन, त्यो वर्णको आधारमा विभेद पहिला थियो होइन, अब बिस्तारै न्यूनीकरण हुँदैछ।
अहिले छैन,
किन किन म होइन, मतलब मैले एउटा आधार लिएर मैले भन्दैछु, कुनै पनि थारू जातिलाई अथवा हरिजन जातिलाई तेरो छोरा पढ्न पाउँदैन भनेर कसैले भन्न मिल्छ अहिले कानुनको हिसाबले?
तर छ। न्यूनीकरण भनेको त छ हो नि,
होइन। अहिले त कानुनको हिसाबले, व्यवहारको हिसाबले पनि अहिले जुनसुकै जातका जुनसुकै वर्णका मान्छे पनि जस्तो सुकै राम्रो स्कुलमा पनि भर्ना हुने, पढ्ने, कम्पिटिसन गर्ने आधार त अहिले आयो नि। पहिला पहिला त्यो थिएन। रैतीको छोरा पढ्न नपाउने त कानुनै थियो होइन, नियमै थियो होइन, ठुला बडाले मात्रै पढ्न पाउने, अरूले पढ्नै नपाउने। अनि भागेर कोही कोही चाहिँ अब बाहुनहरू भागेर उहाँ बनारस गएर पढेर आएर अब अस्तिसम्मका सचिवहरू त बनारस पढेका सचिवहरू थिए। अब अहिले त त्यो त वातावरण चेन्ज भइसक्यो बाबा। त्यो पुराना कुरा आजभन्दा 60 वर्ष 70 वर्ष अगाडिका कुरा अहिले आएर हुन्छ। अहिले त 10 वर्षभित्र कति ठुलो एउटा ड्रास्टिक चेन्ज भइसकेको छ। त्यसो भएको हुनाले चाहिँ अब जुन कुरो अहिले भनिँदैछ नि कि तराईमा चाहिँ शोषण गरिएको छ, आदि इत्यादि गरिएको छ, त्यो विगतको राज्यले गरेको कुरोलाई अहिले पनि त्यही आँखाले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अहिले अब म अर्को उदाहरण दिन्छु तपाईँलाई। अहिले तराईको कोर तराई अथवा भनौँ न हुलाकीभन्दा दक्षिणतिरको एरियाको हिसाब हेर्नुहुन्छ भने तपाईँ पर्सादेखि सप्तरीको हुलाकीभन्दा दक्षिणतिरको त्यो जनताहरूको ह्युमेनिटेरियन इन्डेक्स, मानव विकास सूचकाङ्कको यदि तपाईँ कम्पेरिजन गर्नुहुन्छ भने त्यो हुम्ला जुम्ला डोल्पाका जुन ऊ हो नि ह्युमेनिटेरियन इन्डेक्स, त्यो र त्यहाँको बराबर देखिन्छ। किन बराबर देखियो? किन बराबर देखियो? त्यो त हुम्ला जुम्ला त भौगोलिक विकटताको हिसाबले चाहिँ त्यहाँ धेरै चिजको पहुँच पुगेन, तर त्यहाँ त पहुँचको हिसाबले त साधन स्रोत त छ।
साधन स्रोत त पुग्नुपर्ने,
किन त्यो पछाडि पर्यो भन्दाखेरि त्यो कुनै काठमाडौँको मान्छेले गएर शोषण गरेको त होइन नि, त्यहीँका ठुलाबडाले, त्यहीँका जमिनदारले त्यहाँका अब हरिजनलाई, त्यहाँका दुसाधलाई, त्यहाँका मुसहरलाई त्यहीँ यस्तो दबाएर राख्यो कि अब आजभन्दा 2-3 वर्ष 4 वर्ष अगाडि 5 वर्ष अगाडि हामीले समाचार सुन्दै थियौँ कि एउटा मुसहर बस्तीमा अब सिनो फालेन भनेर अथवा एउटा दलित बस्तीले सिनो फालिदिएन भनेर अनि कुटाइ खाएको रेकर्ड चाहिँ देखिन्छ।
त्यहीँको मान्छेले होला। तपाईँ 2-4 वर्ष अगाडि नै जान परेन, यही पटकको छठमा तपाईँ चाहिँ दलित बस्तीको मान्छेलाई चाहिँ तपाईँ इनारमा पानी झिक्न नदिएर, नुहाउन नदिएर
हजुर हजुर, हो छुन नपाइने भने अब भन्नुहोस् न, त्यो के काठमाडौँको मान्छेले शोषण गरे हो त? त्यो त त्यहीँका ठुला जमिनदारहरूले, त्यहीँका मधेसी जमिनदारहरूले त्यहाँका मधेसी दलितहरूलाई शोषण गरेको कुरा हो। त्यसो भएको हुनाले शोषण आफूले गर्ने, ठालुहरू त्यहीँका ठालुहरूले आफैले चाहिँ तिनले दबाएर राख्ने, अनि मधेस पछाडि पर्यो भनेर भन्दा त्यो कुरो त कल्चरली डेभलप उनीहरूले गर्नुपर्ने दायित्व हो कि होइन? त्यसो भएको हुनाले मैले के भन्छु भने अब मधेसको समस्या भनेको अरू कुरो होइन, त्यहाँको समस्या भनेको गरिबी हो, त्यहाँको समस्या भनेको पछौटेपन हो, त्यहाँको अशिक्षा हो। त्यो कुरो अब त्यहीँका नेताहरूले त्यसलाई चाहिँ अब हटाउनु पर्ने हो। त्यो काठमाडौँलाई दोष दिने होइन, त्यो पहाडीलाई दोष दिएर त्यो कहिले पार पनि लाग्दैन, किनभने पहाडीलाई न बिगारेका हुन् न बनाउन कोही जान्छ, बनाउने पनि त्यहीँका हुन्, बिगार्ने पनि त्यहीँका हुन्।
बिगार्ने पनि थिए। बैजनाथ चौधरी आज हामीसँग हुनुहुन्छ, नेकपा एमालेका नेता तथा नवलपरासीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद। उहाँसँगको संवाद जारी छ, हामीसँग रहनुहोला। पुनः स्वागत छ अब देश कताको संवादमा। आज हामीसँग नेकपा एमालेका नेता तथा नवलपरासी जिल्ला क्षेत्र नम्बर 4बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद बैजनाथ चौधरी हुनुहुन्छ। फेरि स्वागत छ तपाईँलाई।
ल धन्यवाद सर।
जस्तै तपाईँ यति धेरै कुरा गरिरहनु भएको छ, तपाईँ यही विषय मधेसका जनतालाई मधेसी नेताले नै शोषण गरे हो, तपाईँहरू पछाडि पर्नुको कारण तपाईँहरू नै हो, पहाडे ब्राह्मण राष्ट्रवाद कारक होइन, काठमाडौँलाई हेर्ने दृष्टिकोण यस्तो नराख्नुहोस् भनेर तपाईँ सञ्चार माध्यममा र काठमाडौँमा पार्टी बैठकमा मात्रै भन्नुहुन्छ कि मधेसमा पनि गएर भन्न सक्नुहुन्छ?
हजुर, होइन मैले त अस्ति नै अब बुटोलमा त्यत्रो लाखौँ मान्छेको बिचमा त्यही भाषण गरेँ।
त्यहाँ त धेरै मान्छे देखेपछि नेताहरूलाई अलि धेरै नै आउँछ नि।
होइन होइन, अब आउने भन्दा पनि मेरो त अब जहाँ पनि दुईजनाको बिचमा पनि म यही कुरा गर्ने हो, लाखौँ मान्छेको बिचमा पनि यही कुरा गर्ने हो। र मूल कुरो मैले भन्न खोजेको कुरो के हो भने अब हेर्नुहोस्, अब यस्तो यो सानो किचरे कुरोमा हामी अल्झिनु हुँदैन। म तपाईँलाई तथ्याङ्क दिउँ, यही हाम्रा छिमेकी चाइना जसको अब मोटामोटी 8,000 को हाराहारीमा पर क्यापिटा इन्कम उसले रेज गर्दैछ, 7,600 चान्चुन त यसैपालि अहिले देखिरहेको छ र त्यो 14.6% दरले उनीहरूको चाहिँ आर्थिक वृद्धि भइरहेको छ।
यही छिमेकी तपाईँको इन्डिया यद्यपि अहिले पनि त्यो पछाडि छ र अहिले 2000 को हारे 1627 28 कति हो त्यसको अहिलेको पर क्यापिटा इन्कम, र जुन रेसियोमा इन्डियाले अहिले आफ्नो ग्रोथ, इकोनोमिक ग्रोथ जुन रेज गर्दैछ त्यो हिसाबले हेर्नुहुन्छ भने अब नेपाल त्यसको हाराहारीमा नगइकन हामी सर्भाइभ गर्न सक्दैनौँ। अब चाइना र इन्डियाको दाजोमा हामी पनि अब कमसेकम पछि पछि त दगुर्नु पर्ने भयो नि। अनि हामी चाहिँ यस्ता किचरे कुरा साना होइन, यो जातिका कुरा, भाषाका कुरा, अनि यो यस्ता यो लफडाका कुराहरू मात्रै अल्झेर हुन्छ। अब त समृद्धि, अब हेर्नुहोस्, अधिकार त होइन, अधिकार त अहिलेको संविधानमा जे कुरो मौलिक हकमा अधिकारहरू हामीले राखेका छन् नि, यसलाई कार्यान्वयन मात्रै गरौँ पर्याप्त छ।
यो अधिकार माग्यो भने समृद्धिको मुद्दा देखाएर तपाईँहरू डाइभर्ट गरिदिने।
योभन्दा धेरै अधिकार छैन।
संविधान कार्यान्वयन हुन त सबैलाई स्वीकार्य बनाउनु पर्यो नि।
हेर्नुहोस्, अब यो होइन स्वीकार,
एमाले स्वीकार्य बनाउनै दिएन, मधेसको माग सुन्दै सुनेन, एमाले मधेस विरोधी हो भनेर आइरहेछ।
होइन स्वीकार भनेको के हो मैले यही बुझ्दिनँ। 5 नम्बर जनतालाई स्वीकार भएको प्रदेशलाई 2 नम्बरका ठालुहरूलाई बिथोल्न मिल्छ कि मिल्दैन? यसले
5 नम्बरमै पनि छन् नि, हृदय त्रिपाठी कहाँको हो,
होइन, अब हृदय अब ती अब त्यहाँको 5 नम्बरका अब केही नेताहरू व्यक्तिगत हिसाबले एक दुईजना छन् होइन,
सर्वेन्द्रनाथ शुक्लजी कहाँको हो? अब ब्रिजेश गुप्ताको कुरा होला, अन्य नेताहरूको कुरा होला,
होइन अब छन्, अब त्यहाँ पनि छन् केही केही, तर अब त्यसका कन्ट्रोल मेकानिजम कहाँबाट चलाएको छ भन्ने कुरो मैले गर्न खोजेको समग्रमा।
तपाईँले सरलाईतिर देखा होला।
मतलब ठुलो नेताहरू त वास्तवमा भन्नुहुन्छ भने अब 2 नम्बर प्रदेशकै हुनुहुन्छ नि, त्यसको अब चेयरम्यानहरू खास गरेर मधेस केन्द्रित दलहरूका।
होइन, कपिल वस्तुमा पनि असन्तुष्टि छ। हिजो तपाईँ कैलालीमा पनि आन्दोलन थियो, हिजो आन्दोलन भएकै हो।
तर त्यस्तो तत्काल रूपमा अहिले देखा परेको छैन। ए सुन्नु न, अहिले
तपाईँ एकैचोटि गोली लागेर धेरै सङ्ख्यामा त्यो आन्दोलनका क्रममा मर्या त रूपन्देहीमै हो। उहाँहरूले यो दृष्टान्त किन बिर्सेको भन्नुहुन्छ?
होइन, त्यस्तो बिर्सेको होइन कि अहिले तपाईँ यो बिचको आन्दोलन हेर्नुहोस् त, त्यहाँ यो 5 नम्बर प्रदेश छुट्टिनु हुँदैन, पहाड र तराई जोडिएरै बस्नुपर्छ भन्ने जब हामीले तर्क राख्यौँ त्यति बेला कहाँ कहाँ मधेसीहरू अथवा नवलपरासी रूपन्देही कपिलवस्तुका मधेसीहरू कहाँनिर चाहिँ ठुलो हङ्गामा मचाएका छन् तपाईँ यो बिचमा।
त्यो त प्रतिकार हुन्थ्यो, त्यो त राम्रो घटनै हुँदैन थियो नि त्यसो भएको भए त।
त्यस कारणले मैले भन्छु कि त्यहाँका मधेसीहरू पनि, त्यहाँका थारूहरू पनि यो अहिलेको प्रदेश टुक्रिनु हुँदैन भन्ने पक्षमा छन्।
चुप लागेर बस्नु भनेको समर्थन जनाउनु त होइन नि। फेरि
होइन, मतलब अब त्यस्तो एउटा
असन्तुष्टि त कति बेला विस्फोट हुन्छ।
रिएक्सन त आइहाल्छ नि, एउटा रिएक्सन त आइहाल्छ, तर त्यहाँ त्यस्तो रिएक्सन आउँदैन, किनभने हामीले अब त्यो उनीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। म पनि
तपाईँ यसो भन्नुहुन्छ केसम्म विषय बाहिर आएछ भने नेकपा एमालेको मधेसबाट प्रतिनिधित्व गर्ने जति सांसदहरू हुनुहुन्छ 34वटा त तपाईँले प्रत्यक्ष सिटमा जित्नु भएको छ होइन, अनि तपाईँहरूको समानुपातिक पनि छ।
हजुर,
यो सबै हेर्दाखेरिमा तपाईँहरूको भित्रै एमाले आफ्ना सांसदलाई थामेर र धानेर राख्ने अवस्थै छैन भन्ने आशा।
त्यस्तो यो बेकार कुरा हो। म आफै अब एमालेको केन्द्रीय सदस्य पनि हुँ, म सांसद पनि हुँ, म संसदीय दलको एउटा सदस्य पनि हुँ। त्यहाँभित्र त्यस्तो कुनै खालको त्यो फ्लोर क्रस गर्ने खालको कुरो एकजनाले पनि गरेका छैनन्। बरु सबैको सहमति के छ भने अहिले संशोधन होइन, कार्यान्वयनमा जाउँ, निर्वाचनमा जाउँ, निर्वाचनका कानुनहरू बरु छिटो छिटो ल्याऊँ, अब यो एक चरणको यो 3 तहको निर्वाचन गरेर एउटा ट्र्याकमा लैजाउँ भन्ने कुरा नै हो नेकपा एमालेको।
एमाले सदनमा छलफललाई यो प्रस्ताव गर्यो भने छलफल गरे पछाडि मतदानमा जाँदा आफ्नै सांसदले फ्लोर क्रस गर्लान् भन्ने डरले नै संसदमा छिर्नै नदिएको छलफलमा भन्ने
हजुर, गर्दैन। होइन, त्यस्तो त्यो बेकार कुरा हो। त्यो के भन्छ एउटा यो
नेताहरूले तपाईँलाई नभन्नु भएको हो कि तपाईँहरूले त्यसो गर्नुहोला भनेर?
होइन, म त अब हाम्रो 182-83 जनाको बिचमा अब लगभग डेली संवाद भइरहेको छ होइन, अब हामी भेटघाट हुन्छ त्यहाँ, त्यो कसैको अभिव्यक्ति त्यस्तो खालको तपाईँले भने जस्तो मैले पाउँदिनँ, त्यहाँ छैन।
कम्युनिस्टहरूको त त्यस्तो हुन्छ नि त फेरि स्कुलिङ। नत्र भने 200 सिट आजको दिनमा तपाईँ राष्ट्रिय जनमोर्चा होला, नेपाल मजदुर किसान पार्टी होला, तपाईँ चाहिँ नेकपा माले होला, नेपाल परिवार दल होला, यी सबै दल नेपाल राष्ट्रिय पार्टी जोड्दा तपाईँहरूसँग 200 मत छ।
हजुर हजुर
594 जना संसदमा सदस्य छन्।
हजुर हजुर
594को तपाईँ 397 त त्यसलाई पास गर्नलाई चाहिन्छ। तपाईँहरू नभई त्यो पुग्दैन। तपाईँहरूले संसदमा छलफलमै जान नदिनुको अर्थ त मनको बाघले खाएकै हो नि।
पुग्दैन। होइन, मनको बाघले खाएको भन्दा पनि अब यो औचित्यहीन, यसको जब पुष्टि नै भएको छैन, अब यस्तो चिजलाई किन लैजाने भनेर मात्रै हाम्रो कुरो हो। यद्यपि उनीहरूले लैजान्छ होइन, त्यो उनीहरूले लैजान्छन् भने असफल पनि हुन्छ, तर
असफल गराइदिए भइहाल्यो नि, लानै दिनु भएको छैन नि संसद अवरोध गरेर।
हामीले भन्न खोजेको कुरो भने जब यसको औचित्य पुष्टि नै भएको छैन भने तपाईँले किन लैजानुहुन्छ?
त्यो त संसदले सिद्ध गर्छ नि औचित्य छ कि छैन भन्ने कुरा।
अच्छा खैर ठिकै छ। अब तपाईँलाई म हिजो मात्रै कुरा गरौँ। अब शेरबहादुर देउवा र हाम्रो अध्यक्षको बिचमा अब संसदीय दलमा एउटा वार्ता भयो, र त्यसमा नेपाली काङ्ग्रेसका सभापतिले अब यसलाई फिर्ता पनि गर्न सकिन्छ भन्ने खालको कुरो उहाँले ल्याइसक्नु भएको छ। अब यो नयाँ डेभलपमेन्ट भइरहेको छ
सरकारलाई तपाईँहरूले गलाउनु भयो,
होइन। जब जुन चिजको औचित्य नै थिएन त्यो स्वतः गल्नुपर्ने अपरिहार्यता थियो हेर्नुहोस् होइन। यो बेकार कुरा।
तर यो घटनाले तपाईँहरूलाई मधेससँग झन् टाढा बनाउँदैन, मधेसी दलहरूको आक्रोश बढ्छ होला।
यहाँ सुन्नुहोस्, यो मधेसका केही ठालुहरूले कुरा गरेर केही फरक पर्दैन। तपाईँले अघि नै भन्दै हुनुहुन्छ कि तराईमा वास्तवमा भन्नुहुन्छ भने तराईको पार्टी को हो त? तराईको पार्टी भनेको नेपाली काङ्ग्रेस हो, नेकपा एमाले हो, अनि माओवादी हो, यो तराईको पार्टी हो क्या। मधेसी दल मधेसीको नामबाट खोल्दैमा मधेसी दल हुन्छ, थारूको नामबाट खोल्दैमा थारू दल हुन्छ। जौना थारूको दलले एक सिट एउटा प्रत्यक्ष निर्वाचन जित्न सक्दैन अनि थारूको पार्टी भनेर उसले हाँक गरेर हुन्छ। आज कसले हो त रिप्रेजेन्टेसन गर्ने तराईको भन्दाखेरि नेपाली काङ्ग्रेसले 56 सिट ल्याएको छ, उसले गर्छ। नेकपा एमाले 34 सिट ल्याएको छ प्रत्यक्षमा, उसले गर्छ। होइन, माओवादीले 12 सिट ल्याएको छ, उसले गर्छ। सम्पूर्ण मधेसी दल मिलेर जम्मा जम्मी 12 सिट ल्याएका छन्। अनि 18-20 वटा दलले जम्मा जम्मी 12 वटा,
त्यो त 70 सालको जनमत हो।
मतलब अहिलेको
72मा संविधान जारी भएपछि अब मधेसी मोर्चाले त्यत्रो आन्दोलन गर्यो, आन्दोलनमा त जनता आयो नि।
हामीले कुरा गर्ने भनेको डेटा एनालाइसिस गर्ने भनेको त लेटेस्ट डेटा नै हो नि। ल ठिक छ, भोलिको दिनमा
तर जनमत त भर्सेटाइल हुन्छ नि, परिवर्तन हुन्छ नि, डाइनामिक हुन्छ नि।
अब जनमत हुन्छ कि हुँदैन त्यो त अब हामीले त्यही भएर छिटो छिटो भन्दैछौँ, हामीले त भन्दैछौँ कि छिटो छिटो चुनाव गरौँ होइन। जनमत कसको पक्षमा छ?
तपाईँहरू जानै सक्नुहुन्न मधेसमा भन्ने छ, मधेसमा त एमाले बढारियो भन्ने आज।
एमालेको पक्षमा। म त अब जानै सक्नुहुन्न भन्नुहुन्छ, म त्यहीँबाट जितेर आएको छु र हरेक प्रोग्राम मैले तराईमा, कोर तराईमा मैले हरेक प्रोग्राम गरिरहेको छु। अब यो त बेकार कुरा हो। हरुवाले जो हारेको छ उसले फलानालाई म आउन दिन्न भन्छ। म त जितेको मान्छु बाबा, उसको धेरै मत छ कि मेरो धेरै मत छ? मेरो धेरै मत भएको हुनाले मैले जितेको छु।
तपाईँ नवलपरासीमा जानुहोला, तर तपाईँले कतिपय ठाउँको दृष्टान्त बिर्सिन मिल्छ जहाँ तपाईँका सांसदहरू दसैँ मनाउन जान सकेनन्।
यहाँ सुन्नुहोस्, अब कोही अराजक तत्त्व होइन, कोही व्यक्तिगत रूपमा अब कसैले कसैमाथि दुश्मनी साधेर त्यस्ता कुरा गर्छ भने त्यो सरकारले त्यसको म्यानेज गर्नुपर्छ हेर्नुहोस्। तर आम जनताको कुरा होइन, जुन जनताले 34 जना एमालेका 34 जनालाई त्यही कोर तराईबाट जिताएको छ अनि त्यो पार्टी चाहिँ तराई विरोधी हुन्छ, यो नचाहिने कुरा हो भन्छु क्या मैले।
तपाईँहरूको कार्यक्रम समेत गर्न नदिएको, एमालेको कार्यक्रममा नजानका लागि माइकिङ गरिएको, तपाईँ एफएमबाटै सूचना दिएको समेत आयो नि।
अब यो कसै कसैले भन्छ, अब अस्ति मैले सुने पर्सामा एउटा कनाले बोल्दै थियो अरे कि अब यो एमालेका कुनै पनि कार्यक्रम हामीले हुन दिन्नौँ। अनि मलाई एउटा कहाँको एफएमले, पाल्पाको एफएमले मलाई सोध्दै हुनुहुन्थ्यो कि यस्तो कुरो आइरहेको छ। मैले भने बाबा जहाँ तीन तीनवटा सिट जुन जिल्लाबाट नेकपा एमाले जितेको छ र त्यो टोटल तिनटै फेरि मधेसी हुन्। त्यहाँको विचार यादव हुनुहुन्छ, जयप्रकाश थारू हुनुहुन्छ, अनि अर्को एउटा गुप्ता हुनुहुन्छ होइन। अब तीन तीनजना त्यो चाहिँ तपाईँको मधेसी मूलकै मान्छे जहाँ जितेका छन् र त्यहाँका जनताले जिताएका छन्, अनि कसले रोक्छ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्न अनि त्यहाँ भाषण गर्न कसैले रोक्छ? कुनै उडेन ठेउलाले एउटाले अब कसैले अब कहीँ भन्यो त्यसलाई त सरकारले म्यानेज गर्नुपर्छ बाबा।
तर कोर मधेसमा गएर कार्यक्रम गर्न, आफ्ना कुरा राख्न त अप्ठ्यारै भयो होला।
केही अप्ठ्यारो छैन, केही अप्ठ्यारो छैन। म त फ्रिली अब आफ्नो नवलपरासीमा जहाँ पनि मलाई त दक्षिणतिर मेरो निर्वाचन क्षेत्रभन्दा बाहेकका क्षेत्रमा पनि हृदय त्रिपाठी जहाँबाट उठ्नु भएको छ त्यहाँ म कार्यक्रममा जान्छु, त्यहाँ बोल्छु, भाषण गर्छु, त्यहाँ अब फ्रिली त्यहाँ त्यस्तो केही छैन, केही छैन।
तपाईँहरूलाई त्यहाँका जनताले, त्यहाँका मधेसका विश्लेषकले, त्यहाँका पत्रकारले सोध्दैनन् मधेस विरोधी गतिविधिमा किन संलग्न भएको भनेर?
हामीले मधेस विरोधी नै भन्दैनन्, हामीले त मधेस समर्थक भन्छन् र नेकपा एमालेलाई मधेसको पार्टी भन्छन्। किन भन्दाखेरि यसपालिको बजेटमा जुन 18वटा जिल्लालाई 50 करोडको दरले नेकपा एमालेको नेतृत्वको सरकारले जुन अहिले बजेट दियो नि, यसले पनि प्रमाणित के गरेको छ भने नेकपा एमाले भनेको मधेसकै पार्टी हो अथवा तराईको पार्टी हो। मैले त मधेस भन्न रुचाउँदैन, मैले त तराई भन्छु। बरु मधेसी जन
तपाईँले मधेस भन्न नरुचाएको कारण चाहिँ के नेपालमा मधेस छैन?
वास्तवमा अब यो अब अहिले त अब सबै ठाउँमा तराई अब मधेस भन्न थाले होइन, तर अब यसको शाब्दिक अर्थै भन्नुहुन्छ भने मधेस भनेको यो मध्य देशको बाट अब यो अपभ्रंश भएर मधेस भएको हो, जुन एरिया नेपालभित्र पर्दैन।
मध्य देशबाट प्रादुर्भाव भएको
त्यो चाहिँ अब बुद्धकालीन अवस्थामा त्यो केही त्यसको सिमाना छुट्टै छ त्यहाँ होइन।
आजको भारतमा,
गङ्गा मैदान पूर्वमा प्रयाग, पश्चिममा अब तपाईँको चाहिँ कुरुक्षेत्र, अब उत्तरमा हिमालय, त्यो एरियालाई चाहिँ त्यति बेला मध्य देश भनिन्छ।
जो आजको दिनमा भारतसँग पर्छ।
अहिले भारतसँग छ। अब त्यस कारणले मैले यसलाई तराई, TERAI Terai, यो चाहिँ पर्सियन भाषाको यो शब्द हो होइन।
तराई। र खास भौगोलिक हिसाबले भन्नुहुन्छ भने यसलाई तराई नै भन्दा राम्रो हुन्छ है, यो ग्रामेटिकली पनि ठिक छ।
तपाईँ त्यसो भन्नुहुन्छ। एकजना मधेसी मोर्चाको नेताले, म एउटा तपाईँ सर्लाहीको कार्यक्रममा उहाँसँग सँगै सहभागी भएको थिएँ, उहाँले भाषण गर्ने क्रममा के भन्नुभयो भने तपाईँ यो राष्ट्रिय गानमै विभेद छ, यो राष्ट्रिय गानमा हिमाल पहाड तराई लेखा छ, मधेसै लेखा छैन, विभेद त्यहीँबाट सुरु भएको छ भन्नुभयो। माग कति धेरै फरक हेर्नुहोस् त,
मधेसै नभएको थियो, अब सुन्नुहोस् न, मधेसै नभएको ठाउँमा मधेस किन लेख्ने हो? मधेसी जनता छन्, मधेसी जनता जस्तै नवलपरासीमा पालपाली छन्, नवलपरासीमा गुलमेली छन्, नवलपरासीमा स्याङ्जाली छन्, हो नेपालमा मधेसी छन् होइन।
अलिकति भारतीय मूलबाट त्यो तात्कालीन मध्य क्षेत्रबाट आएकाहरू,
भारत अब यसलाई भारतीय मूल पनि नभनौँ होइन। अब भारतीय मूल भन्दाखेरि मतलब अब मधेसी मूल बरु भन्न मिल्छ, मधेसी मूल भन्न मिल्छ, किनभने त्यति बेला भारत भन्ने नै थिएन होइन, त्यहाँ अब सैकडौँवटा देशवटा थियो।
मधेस भनेको मध्य क्षेत्र भन्ने अर्थ लगाउँदा त त्यही अर्थ आउँछ। भारत वर्ष चाहिँ थियो।
त्यसो भएको हुनाले त्यसलाई अलि यो इतिहासलाई पनि हामीले बुझ्दाखेरि अलि पूर्वाग्रही ढङ्गले बुझ्ने गरेका छौँ कि जस्तै
तर अहिले तपाईँले जो पूर्वाग्रह कुरा गर्नुभयो नि, पूर्वाग्रह एमालेसँग बढ्दै गयो होइन।
होइन एमालेसँग त्यस्तो
जस्तै केपी ओलीको विरुद्धमा मधेसी मोर्चाका नेताहरू संविधान मान्दैन भन्ने, तर तपाईँ भोट हाल्न आउने, अहिले पनि केपी ओलीको विरुद्धमा उहाँहरू विषवमन गरिरहेको हुनुहुन्छ,
अब यस्तो छ, अब केपी ओलीले यथार्थ बोल्नुहुन्छ र अब यथार्थ बोल्दाखेरि मान्छेले तितो लाग्छ हेर्नुहोस्, तर वास्तवमा यथार्थ हो नि त, उहाँले जे बोल्नु भएको छ त्यो यथार्थ कुरो हो हेर्नुहोस्।
तितो बोल्नुहुन्छ,
अब त्यो कुरोलाई अब कसैले मन पराउँदैन, त्यो बेग्लै कुरा हो, त्यो उहाँहरूको आफ्नो कुरा हो। त्यसो भएको हुनाले
तर एमालेलाई घाटा गर्दै गयो होला नि त्यसले।
केही घाटा छैन। एमालेको त अहिले क्रेज बढेको छ मधेसमा, जुन यो बजेट विनियोजनको कुरो मैले गरेँ नि, तराईका पार्टीहरू धेरैचोटि सरकारमा जानुभयो होइन, तराईका ठुलो ठुलो नेताहरू अझ भन्नुहुन्छ भने त अलिक ठुल्ठुला मन्त्रालय पनि तराईकै नेताहरूले सम्हाल्नुभयो धेरै वर्षसम्म।
खास गरी मालदार भनेर आपूर्ति लगायतका भौतिक योजना।
तर मालदामा अब त्यस्ता त्यस्ता मन्त्रालय सम्हाल्दाखेरि पनि कहिले पनि तराई केन्द्रित बजेट उहाँहरूले कहिले पनि छुट्याउनु भएन। तर यसपालि एमाले सम्पूर्ण, अझ त्यति मात्रै होइन, जनता आवासको कार्यक्रम भन्नुहोस् न, हजारौँ हजार त्यहाँका दलितहरूलाई घर बनाउने कुरादेखि लिएर होइन, हुलाकी राजमार्गलाई व्यवस्थित गर्ने कुरादेखि लिएर, फास्ट ट्र्याक बनाउने कुरादेखि लिएर, अनि त्यो निजगढको हवाई ग्राउन्ड बनाउने कुरादेखि लिएर 50-50 करोड रुपियाँ 18वटा जिल्लाको सदरमुकाममा विनियोजन गर्ने, त्यति मात्रै होइन, इन्डियाको बोर्डर सीमावर्ती क्षेत्रदेखि लिएर हाइवेसम्मको यो 18वटै पोइन्टमा त्यो फोर लेनको बाटो बनाउने कुराहरू यो त कसले गर्यो? नेकपा एमाले तराईको विकास गरेको होइन।
तर यो चिज जनता कहाँ पुग्यो कि पुगेन? मधेसका जनताले एमाले गर्यो भन्ने बुझेका छन् कि एमाले भन्ने पार्टी चाहिँ हाम्रो मागको हाम्रो पक्षमा रहन्छ भन्ने बुझेका छन् कि?
हो, त्यही भएर यहाँ सुन्नुहोस्, त्यही भएर तराईका जुन मधेस केन्द्रित दलहरू छन् उनीहरूले अहिले आतालिएका छन्, एमालेबाट बेसरी आतालिएका छन्। उनीहरू किन आतालिएका छन् भने नेकपा एमाले जुन यसपालिको बजेटमा जुन खालको तराईमा बजेट मतलब विनियोजन गर्यो, यसले त अर्को इलेक्सनमा त तराईमा त अब क्षति छैन, अब त 100% भोटै अब एमाले लैजान्छ भनेर उहाँहरूले आत्तिएर चाहिँ विषवमन गरेका हुन् एमालेको विरुद्धमा।
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँहरू अब त सिलो खोज्न पर्छ एमालेको।
अब त्यो त हेर्दै जाऊँ, त्यो त तराईका जनताले अब हुँदैन, अब तराईका जनताले गर्ने कुरा हो अब भोलिको दिनमा।
अहिलेको संशोधन प्रस्तावको विरुद्धमा लागे पछाडि त झन् काङ्ग्रेस माओवादी केन्द्र पनि तपाईँहरूको विरुद्धमा हुने भए तपाईँहरूको त शत्रुता बढ्ने नै क्रम बढ्यो नि।
होइन, नेपाली जनता अथवा तराईका जनताप्रतिको शत्रुता हाम्रो होइन, तर हाम्रो डिफर को कोसँग छ भने जसले यो मुलुकलाई विखण्डन गर्ने सोच राख्छ, जसले सामाजिक सद्भाव बिथोल्न को लागि पृष्ठभूमि तयार गर्दैछ, तिनीसँग हाम्रो डिफरेन्स हो हेर्नुहोस्, र तिनीहरूसँग स्वाभाविक रूपमा हाम्रो टकराव चाहिँ हुन्छ नि।
तर सामाजिक सद्भाव त तपाईँहरूको 5 नम्बरको आन्दोलनले पनि बढाएको छैन नि, बरु घटाएकै होला नि।
होइन, बडा छ, बडा छ। त्यहाँ त एकदम कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई भन्ने त मेन नारै छ त्यहाँ। अनि यसले सामाजिक सद्भाव बिथोल्छ कि बनाउँछ? त्यसो भएको हुनाले त्यो यो हाम्रो आन्दोलनले कहीँ पनि सामाजिक सद्भाव बिथोलेको छैन, बरु त्यसलाई मजबुत गर्ने काम चाहिँ गर्दैछ। विगतमा बरु अब भनौँ न मधेसी समुदायप्रति जुन पहाडियाहरूको एक खालको अलि छुट्टै खालको जुन धारणा थियो नि, त्यो धारणामा चेन्ज आइरहेको छ अहिले। ए हामी सम्पूर्ण नेपाली हौँ, चाहे तराईमा बसौँ चाहे पहाडमा बसौँ।
एउटा समय यस्तो पनि थियो नि, तपाईँ जस्तै मधेसका मान्छे काठमाडौँ आउँदा कौवा भएर आउनुपर्ने, या मधेसका मान्छेलाई काठमाडौँमा देख्दाखेरिमा मनमखु मनमखु मर्स्या ख भन्ने होइन।
त्यो त एक खालको यो ह्युमिलेसन फेल गर्नु पर्ने, अब त्यस्तो छैन, अब बिस्तारै चेन्ज भइरहेको छ।
एमाले मधेसी जनतालाई कम्तीमा पनि यो संविधान तपाईँको पक्षमा छ, मधेसी मोर्चाले तपाईँहरूलाई चाहिँ गलत रूपमा व्याख्या गरिदिरहेछ भनेर बुझाउन पनि सकेन नि, कमजोर त त्यहाँ भयो होला नि।
होइन, त्यस्तो पनि होइन। अब एउटा त अब यो ट्रान्जेक्सन पिरियडमा हामीले फिलोसफिकली अब जनतालाई अब त्यति टाइम पनि पाउन सकेका छैनौँ। एउटा उपद्रो एउटा उपद्रो होइन, जाने डर भएर होइन, यो समयको फ्याक्टरको मैले कुरा गर्दैछु कि अब यो छिटो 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 अब कार्यान्वयन गर्नुपर्नेमा अब एउटा एउटा लफडा आइलाग्छ होइन।
जानै डर भयो होइन?
अब हामी त अब स्मुथली सबै दल मिलेर यो कार्यान्वयन गरौँ भन्ने पक्षको हामी हो नेकपा एमाले होइन। तीन तहको निर्वाचन नै गरौँ बरु, त्यसमा चाहिँ माओवादी, मधेसी दल, काङ्ग्रेस सबै मिलेर पहिला कार्यान्वयनमा जाऊँ। कार्यान्वयनमा गइसके पछाडि भोलिको दिनमा प्रदेशमा बरु त्यसको विश्लेषण गरौँ। ल ठिक छ, अहिलेको बनेको प्रदेश जातीय कम्पोजिसनको हिसाबले, सामर्थ्यको कम्पोजिसनको हिसाबले, प्राकृतिक स्रोत सम्पदाको हिसाबले ठिक छ कि छैन त्यो प्रदेशले बरु विश्लेषण गरौँ होइन। 2-4 वर्ष ट्रायल गरौँ, त्यस पछाडि फेरि संशोधन संशोधन कसले रोक्छ र? संविधान भनेको त संशोधन गर्ने कुरै हो होइन। अब इन्डियामा भन्नुहोस् न कतिचोटि अब सैकडौँचोटि अब संशोधन भइसक्यो, अनि 122 चोटि संशोधन भइसक्यो इन्डियामा।
122।
हाम्रो पनि संशोधन हुन्छ, त्यो संशोधन गर्ने कुरा नै हो। तर हजुर हजुर
बैजनाथजी, एकदमै अन्तमा साँच्चै मनदेखि भन्नुहोस् त, अहिले पार्टीले लिएको अडानमा तपाईँ खुसी हो?
हजुर एकदमै खुसी हो र म त त्यसको प्रवक्ता हो, म त त्यसको अगुवाई नै मैले गर्दैछु।
यो दलगत स्वार्थ हो कि आफ्नो समुदायको पनि स्वार्थ हो?
होइन, दलगत होइन, यो राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वार्थ हो। सबभन्दा पहिला त यो नेसनल इन्टिग्रिटी, अब यो
समुदायप्रति तपाईँको दायित्व छैन? थारू समुदायप्रति?
एकदमै छ, एकदमै छ, एकदमै छ। म त अब हेर्नुहोस्, मेरो सँगसँगै मेरो 4-5 वटा दायित्व छन्। नम्बर 1, पहिला म नेपाली हुँ, मेरो दायित्व पहिला नेपालप्रति छ, नेपाली युनिटीप्रति, नेपालको सामाजिक सद्भावप्रति। दोस्रो भनेको 4 नम्बर क्षेत्रका जनताले मलाई भोट दिएर जिताएका छन्, म सिङ्गो 4 नवलपरासीको सिङ्गो 4 नम्बर क्षेत्रप्रति मेरो एकाउन्टेबिलिटी छ। र अर्को म थारू समुदायको पनि हुँ होइन, त्यो समुदायलाई होइन म बोलिरहेको छु त थारू समुदायकै बारेमा बोल्दैछु बाबा।
त्यसको पक्षमा त बोल्दै बोल्नु भएन नि।
थारू समुदायको समृद्धि
थारू बाहुल प्रदेश बनाउन खोज्दा मान्नु भएको छैन, कसरी उनको पक्षमा बोल्या भए त?
होइन, यस्तो छ, थारू बाहुल्य बनाएर थारूको विकास हुन्छ कि समग्र नेपालको विकास गरेर थारूको?
त्यो पनि एउटा अपनत्व हो कि?
त्यस्तो होइन। मेरो सोचाइ के हो भन्दाखेरि समग्र नेपाल विकास हुँदाखेरि थारूको पनि विकास हुन्छ भन्ने कुरा नै हो।
ओके,
र जब हामी सामाजिक सद्भाव जब बिथोल्छौँ, थारू समुदाय कर्नरमा पर्छ, त्यो अझ धेरै मतलब अप्ठ्यारोमा पर्छ। त्यसो भएको हुनाले चाहिँ समग्र रूपमा समृद्धि, नेपालको समृद्धिमा कुनै पनि फ्याक्टरले चाहिँ बाधा अवरोध पुर्याउनु हुँदैन भन्ने पक्षमा छु म। र त्यसो गर्दाखेरि थारूको मात्रै होइन, त्यहाँ सबै समुदायको त्यो विकास सँगसँगै अगाडि बढ्छ भन्ने हो।
हजुर, हस् बैजनाथजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ राजनजी, मलाई बोलाउनु भयो र एबी न्युजबाट मेरो कुरा यस्तो बेलामा प्रसारण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अब देश कताको आजको यो संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नवलपरासी क्षेत्र नम्बर 4बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद बैजनाथ चौधरी हुनुहुन्थ्यो। संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।